नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो अभिष मगर युट्युब च्यानलमा। आज चाहिँ म घार निरीक्षण गर्न लागिरहेको छु। सदा चाहिँ नियमित कार्य गर्न लागिरहेको छु साथीहरू। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। ल ओहो साथीहरू, यहाँ चाहिँ बर्खायामले गर्दा यहाँ कमिलाको प्रकोप बढेको रहेछ। साथीहरू, यो घार चाहिँ अकस्मात रानी विहीन भएको थियो, के कारणले हो। अहिले चाहिँ रानीले पुनः उत्पादन भएर मिटिङ गरेर आएर अन्डा दियो कि दिएन भनेर निरीक्षण गर्न लागिरहेको छु। यो घारमा चाहिँ सायद रानी बुढो भएको थियो होला, त्यही भएर यिनीहरूले त्यो रानी चाहिँ अब काम नलाग्ने भइसके पछाडि यिनीहरूलाई मारे र नयाँ रानी सेल उठाएर चाहिँ नयाँ रानी जन्माए यिनीहरूले साथीहरू। अब यो सुपर बक्स हटाउँ, हेर्नुहोला, मौरीहरू निकै शान्त र सौम्य भएर बसिरहेका छन्। कमिलाले निकै दुःख दिन्छ साथीहरू। यति बेला साङ्ला, कमिला, मैन पुतली, अरिङ्गाल यति बेला सताउने प्रमुख शत्रुहरू हुन् मौरीको। अब भने हामीले बिस्तारै सबै एक एकवटा चाकाहरू निरीक्षण गर्नुपर्ने हुन्छ साथीहरू। यसलाई चाहिँ 10 फ्रेम चाहिँ बेसरी टाइट भएर मैले चाहिँ यहाँ चाहिँ 9 फ्रेम मात्रै राखेको छु, हेर्नुहोला। मौरीहरू निकै सलबलाउन थाले। रानी छुट्यो भनेर यिनीहरू चाहिँ सलबलाउन थालिसके। यसमा चाहिँ केही छैन साथीहरू, मह छ अलिअलि। यो चाहिँ पुरानो चाका भएको कारण चाहिँ हामीले यसरी साइड लगाएका छौँ, किनकि बिस्तारै हामीले यो पुरानो चाकाहरूलाई हामीले फेर्न सहज हुन्छ पछि। हेर्नुहोला, सबै पोको परेर बसे है त त्यहाँ। तिनीहरू बिस्तारै अब तलतिर जान्छन्, किनकि रानी तल घारमै छुटेको भएर। यो घारमा चाहिँ अन्डाहरू पारेको रहन्छ साथीहरू। पुरानो चाका भएर नि हुनसक्छ। यसलाई चाहिँ यहीँ राखिदिउँ। अब हामीले अर्को चाका, अर्को फ्रेम झिकेर हेर्नुपर्छ है त। कति नहतारिकन बिस्तारै काम गर्नुपर्ने हुन्छ साथीहरू, नत्र त्यो फ्रेमको चेपमा चेपिएर रानी मर्न सक्छ। रानी मर्यो भने चाहिँ यो बर्खायाममा फेरि नयाँ रानी जन्माउन यिनीहरूलाई गाह्रो हुन्छ साथीहरू। ल साथीहरू, यहाँ चाहिँ अन्डाहरू छिटपुट देखिन थालेका छन्। यसको माने चाहिँ रानीले मिटिङ गरेर आएर अन्डा दिन थालिसकिन्, हेर्नुहोला। यो चाका नि पुरानै हो हुन चाहिँ। हेर्नुहोला साथीहरू, पार्न नमिल्ने ठाउँहरू काम नलाग्ने छ भने चाहिँ उनीहरूले बिचमा आफैले टोकेर सफा गर्ने हुन्छ साथीहरू। हेर्नुहोला, राम्रो छ मौरीको सङ्ख्या देख्न सक्नुहुन्छ। त्यहाँ अलिकति एउटा सानो किरा रहेछ साथीहरू, त्यसलाई चाहिँ म नष्ट गरिदिन्छु। मसिना किराहरू हुन्छन् साथीहरू, कालो खपटे र अर्को त्यो सानो लार्भा जस्तो भित्र त्यो मैनमा सुलु सुलु हिँड्ने किरा हुन्छ साथीहरू। त्यस्तो देख्यौँ भने चाहिँ हामीले नष्ट गरिदिनु पर्ने हुन्छ। अब यो फ्रेमलाई पनि आफ्नो यथास्थानमा जस्ताको तस्तै राखिदिउँ र अर्को नयाँ फ्रेम झिकौँ है। कृपया साथीहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, ताकि तपाईँहरूलाई यस भिडियोले राम्रै गर्छ भन्ने अपेक्षा लिएको छु साथीहरू। अर्को हेर्नु त यहाँ पनि निकै यहाँ चाहिँ मजाले पारेको रहेछ है साथीहरू। अन्डा चाहिँ यहाँ निकै राम्रो पारेको छ, हेर्नु होला। माथि माथि सर्लक्क मह छ। ल साथीहरू, रानी चाहिँ तलै भएको कारण चाहिँ यिनीहरू सबै तल मात्रै बल गरिरहेको छन्। देख्न सक्नुहुन्छ फ्रेमको तलपट्टि पोको परेका छन्, एकदम एक्टिभली आफ्नो कामहरू गरिरहेका छन् यिनीहरूले चाहिँ। अब यसलाई पनि आफ्नै यथास्थानमा छोडिदिउँ र अर्को फ्रेम हेरौँ। यो रानीले चाहिँ भर्खरै मिटिङ गरेर आएको 3 दिन जति भयो जस्तो छ साथीहरू। हेर्नुहोला। ल, यो चाहिँ हामीले आधार जग्गा दिएका थियौँ, यसमा पनि छिटपुट अन्डाहरू पारिसकेको छ। कति राम्रो कोष उठाएर मह पनि हालेका छन् साथीहरू, हेर्नुहोला। यसलाई चाहिँ मैले फुल आधार चाका नै दिएको थिएँ। हामीले आधार चाका यति बेला पनि दिन सक्छौँ साथीहरू। ल साथीहरू, यसलाई पनि यहीँ राखिदिउँ। मौरीको सङ्ख्या पनि निकै राम्रो छ, गोला मजबुतै छ साथीहरू। सरसर्ती हेर्दै जाँदा रानीले मजाले अन्डा दिन थालिसकेको छ। यसको मानेमा चाहिँ यो घार सक्सेस भयो। हेर्नु त साथीहरू, त्यहाँ चाहिँ के भयो, यिनीहरूले चाहिँ आफै त्यहाँ काटेका रहेछन् आधार चाकालाई। हेर्नुहोला, यतापट्टि चाहिँ पुरै नयाँ चाकाहरू छन् है साथीहरू। अब धेरै नहेरौँ साथीहरू, यति भएपछि रानीले राम्ररी अन्डा पारिसकेछिन् भन्ने देखिसक्यौँ। अब चाहिँ हेऱ्यो एउटा चाहिँ फ्रेम निकालौँ साथीहरू। यसमा चाहिँ टन्नै मह रहेछ, हेर्नुहोला, पुरै सिल गरेको मह देख्न सक्नुहुन्छ साथीहरू। यसरी आधार चाकाहरू एकै ठाउँमा राख्नु हुँदैन साथीहरू। पहिला चाहिँ एकुन्टा फ्रेमको ग्यापमा राखेको थिएँ साथीहरू। यिनीहरूले कोष उठाइसके पछाडि चाहिँ हामीले पुरानो चाकाहरू चाहिँ बिस्तारै छेउतिर लैजाँदै यसरी राखिदिएका हौँ। खासमा चाहिँ 3-4वटै आधार चाकाहरू यसरी राख्दा चाहिँ यिनीहरूलाई काम गर्न अलि डिस्टर्ब हुन्छ। एउटा फ्रेम अथवा दुईवटा फ्रेमको ग्यापमा राखिदिनु पर्छ साथीहरू। हस् त, यो घारलाई चाहिँ यति नै निरीक्षण गर्दाखेरि हुन्छ जस्तो लाग्यो साथीहरू। यसलाई चाहिँ अब पुनः सुपर चढाउँ र यसलाई चाहिँ अब नयाँ कभर बोर्डले चाहिँ छोपिदिनु पर्छ साथीहरू। अघिको कभर बोर्डमा चाहिँ पुरै कमिलै कमिला थियो साथीहरू। त्यसमा चाहिँ निकै अन्डाहरू पारिसकेका थिए। नयाँ कभर बोर्डले छोपिदिँदा कमिलाले सताउँदैन। सरसर्ती निरीक्षण गर्दा चाहिँ यसलाई चाहिँ नयाँ घार दिनुपर्ने अवस्था चाहिँ नआइसकेको रहेछ साथीहरू।
यदि घार चिसो छ भने चाहिँ हामीले नयाँ घारमा चाहिँ हामीले सिफ्ट गर्नुपर्छ। हामीले यिनीहरूलाई जति प्रेम गऱ्यौँ यिनीहरूले पनि हामीलाई उति नै फल दिन्छ साथीहरू। अब भने हामी फेरि अर्को घार निरीक्षण गर्न जाँदैछौँ साथीहरू। कृपया भिडियो लामो भए पनि तपाईँहरूलाई चाहिँ निकै उपयोगी हुनसक्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल साथीहरू, यसरी हामीले अघि देखिसक्नुभयो भिडियोमा यो घारमा चाहिँ बढी नै किराको प्रकोप भएको कारण चाहिँ हामीले यसमा चाहिँ नयाँ घार दिन लागिरहेका छौँ। यो घार पनि त्यो देखिरहनु भएको त्यो घार पनि नयाँ नै हो, तर केही कारणवश चाहिँ त्यसमा चाहिँ अलि किराहरूले चाहिँ आक्रमण गरेको रहेछ। अब चाहिँ साथीहरू यसलाई चाहिँ हामीले त्यो ठाउँमा चाहिँ हामीले नयाँ नयाँ घार चाहिँ सफा गरेर हामीले त्यहाँ राखिदिनु पर्ने हुन्छ साथीहरू। नयाँ घार हेर्नुहोला, केही मौरीहरू त्यहाँ आफू बसेको पुरानो ठाउँमा चाहिँ त्यही हो मेरो घर भनेर त्यहाँ जाँदैछन्। ल साथीहरू, घार चाहिँ अलिअलि त्यहाँ जुस भएको कारण चाहिँ मैले टकटकाएको छु। अब चाहिँ हामीले यहाँ त्यो अर्को घारको फ्रेमहरू चाहिँ हामीले यहाँ भट्टाभट हामीले यहाँ राखिदिनु पर्ने हुन्छ। यो फ्रेममा चाहिँ साथीहरू भुलवश चाहिँ तलपट्टि आधार चाका दिएको थिएँ, त्यसलाई मैले हटाइदिएँ साथीहरू। कति राम्रो सानो चिट्ट परेको चाका जोइन गरेको रहेछ, देख्न सक्नुहुन्छ। अब बिस्तारै यतापट्टिको घारको मौरीहरू फ्रेमहरू त्यहाँ सिफ्ट गर्नु पर्ने हुन्छ। हेर्नुहोला साथीहरू, ब्याकग्राउन्डमा मौसम बादल लागिरहेको छ आकाशमा। साथीहरू, यसरी अब एक एकवटा फ्रेम हामीले नयाँ बक्समा चाहिँ हामीले राखिदिँदैछौँ। यो हेर्नु त, यो चाकाहरू पुरानो हुँदैछ साथीहरू। विशेष गरेर हामीले पुरानो चाका छ भने त्यसमा पुरानो चाकामा चाहिँ मैन पुतलीहरूले चाहिँ बढी आक्रमण गर्ने हुन्छ साथीहरू। यदि त्यस्तो फ्रेममा चाहिँ मौरीहरू छैन, अन्डाहरू छैन, महहरू छैन भने चाहिँ हामीले हटाइदिँदै राम्रो हुन्छ साथीहरू। त्यो ठाउँमा चाहिँ हामीले आधार चाका दिन सक्छौँ। एकदम राम्रो छ साथीहरू। यो घारमा पनि मौरी सङ्ख्या सुरुमा चाहिँ यो घारमा जम्मा 3 फ्रेम मात्रै थियो, अहिले चाहिँ निकै सङ्ख्याहरू बढाइसकेको छ। त्यसमा चाहिँ अलिकति चाका उठाएको रहेछ साथीहरू, त्यही पनि भओस्, म त्यसलाई चाहिँ त्यहीँ छोडिदिएँ। यति बेला चाहिँ यो सिजनमा चाहिँ एक थोपा मह पनि निकै यिनीहरूलाई महत्त्वपूर्ण हुन्छ साथीहरू। हेर्नुहोला, मौरीहरू त्यहाँ जाँदैछन्। साथीहरू, हामीले घार विभाजन गर्दा चाहिँ यति बेला चाहिँ समय अनुकूल छैन। यति बेला हामीले घार विभाजन गर्दा चाहिँ निकै सावधानीपूर्वक ध्यानपूर्वक हामीले गोला विभाजन गर्नुपर्ने हुन्छ।
सकेसम्म यो सिजनमा चाहिँ घार विभाजन नगर्दै उपयुक्त हुन्छ साथीहरू। घार विभाजन गर्दा अब हामीले असोज कार्तिकमा चाहिँ हामीले घार विभाजन गर्न सक्छौँ। त्यति बेला पनि हामीले केही घारहरू विभाजन गर्दैछौँ साथीहरू। त्यति बेला हामीले घार विभाजन कसरी गर्ने भनेर हामीले तपाईँहरूमा आज भिडियो पस्किने नै छौँ। यो चाका पनि राम्रै छ साथीहरू। मौरीहरू निकै राम्रो छ साथीहरू। मेरो अनुभवमा चाहिँ हामीले यो मौरीको काम गर्दा चाहिँ हामीले निरीक्षण बेला बेलामा एक एक महिनामा गर्नुपर्ने हुन्छ साथीहरू। गर्न सक्छौँ। हामीले घार विभाजन गरिसकेका छौँ र त्यसमा चाहिँ नयाँ रानी निक्लिँदैछ भने चाहिँ हामीले 4-5 दिनको अन्तरालमा हामीले घार निरीक्षण गर्न सक्छौँ। हेर्नुहोला साथीहरू, त्यहाँ प्युपाहरू चाहिँ त्यहाँ थियो यो फ्रेममा, हेर्नुहोला। यहाँ चाहिँ प्युपाहरू छ साथीहरू। अन्डाहरू पनि राम्रै छ, लार्भाहरू पनि राम्रै हालेको रहेछ साथीहरू। यसरी हामीले नयाँ हाइभमा चाहिँ हामीले यसरी फ्रेमहरू राख्नुपर्ने हुन्छ साथीहरू। तर हामीले यसमा चाहिँ घार सफा गर्दा चाहिँ नयाँ घार त राख्यौँ, तर हामीले नयाँ ठाउँमा नयाँ घार नयाँ ठाउँमा लग्यो भने चाहिँ त्यसमा चाहिँ समस्या हुनसक्छ साथीहरू। नयाँ घार चाहिँ हामीले पुरानै ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ, जुन तपाईँहरूले यो भिडियोमा देखिराख्नु भएको छ। अब धेरै छैन साथीहरू, अब 2-3 फ्रेम छ। निकै राम्रो मह लगाएको छ साथीहरू, हेर्नुहोला। र यसलाई हामीले अबको 12-15 दिनमा पुनः निरीक्षण गर्नेछौँ साथीहरू। आशा छ यो हामीले नयाँ घार राखिदिइसके पछाडि चाहिँ यिनीहरूले मजाले काम गर्नेछन्। यसमा चाहिँ रोगले सताएको हुँदा खासै एक्टिभली यिनीहरू उडिरहेका थिएनन् साथीहरू। त्यसकारण हामीले चाहिँ निरीक्षण गर्दा चाहिँ किराहरू भेट्टायौँ र अहिले चाहिँ यो नयाँ घार दिइरहेका छौँ। मौरीहरू निकै शान्त र लजालु स्वभावका हुने भएकोले साथीहरू, हामीले पनि यिनीहरूलाई त्यही प्रकारको व्यवहार गर्न जान्यौँ भने चाहिँ यिनीहरूले हामीलाई चिल्दैन साथीहरू, जुन तपाईँहरूले यो दृश्यमा देखिरहनु भएको छ। आहा, मौरी क्या गजबको छ, हेर्नुहोला साथीहरू। मजाले अन्डाहरू, लार्भाहरू, मह, कुट सबै एउटै फ्रेममा मजाले हालेका छन् साथीहरू। निकै स्वस्थ छ चाका पनि, हेर्नुहोला। यसलाई हामीले आधार चाकै दिएका थियौँ र अहिले चाहिँ यिनीहरूले यसरी चपक्कै ढाकिसकेका छन्। मौरीले चाहिँ यसरी फ्रेम झपक्क ढाक्यो भने चाहिँ हामीले पुरानो चाकाहरू राखिदिन सक्छौँ साथीहरू। यदि ढाकेका छैनन्, मह छैन, कुट छैन, केही छैन भने त्यस्तो चाकाहरू चाहिँ हामीले हटाउनै उपयुक्त हुन्छ। हेर्नुहोला। अब हामीले अर्को चाका, अर्को फ्रेम झिकौँ।
देख्न सक्नुहुन्छ साथीहरू, यो फ्रेममा जोडेको आधार चाकामा चाहिँ यिनीहरू हिँड्न त हिँडिरहेका छन्, धेरै दिन भएको छैन राखिदिएको, तर यिनीहरूले जमाउन सकिरहेका छैनन्। सायद त्यहाँ खाली भएर हुनसक्छ, तर यतापट्टिको साइडमा भने यिनीहरूले जमाएका छन् जमाउन चाहिँ। तैपनि हामीले यसलाई चाहिँ अर्को फ्रेमहरू राम्रो भएको फ्रेमहरूको बिचमा राखिदिन्छौँ। पक्कै पनि यसले उठाउँछ पछि। कुनै कुनै मौरीले चाहिँ ढिलो उठाउने रहेछन् साथीहरू। सायद यिनीहरूले ढिलै उठाउने स्वभाव यिनीहरूको छ सायद। ल, यो फ्रेमलाई हामीले त्यहीँ बिचमा पर्ने गरी राखिदियौँ। अब भने साथीहरू, लगभग हामीले फ्रेमहरू सबै त्यहीँ हालिदिइसक्यौँ। देख्न सक्नुहुन्छ सबै मौरीहरू त्यहाँ गइरहेका छन्, हेर्नुहोला। अब हामीले अब यो सुपर पनि चढाइदिउँ। गर्मी छ साथीहरू, त्यसकारण चाहिँ हामीले केही सहज होस् यिनीहरूलाई बस्नको लागि, टेम्परेचर मेन्टेन होस् भन्ने हिसाबले हामीले सुपरमा उक्लिने बेला नभए पनि हामीले यसरी सुपर बक्स चाहिँ दिएका छौँ है त साथीहरू। ल त साथीहरू, तपाईँहरूलाई आजको यो घार निरीक्षण गरेको भिडियोहरू के कस्तो लाग्यो? अपेक्षा छ तपाईँहरूलाई यो भिडियोबाट केही जानकारीहरू पाउनुभयो भन्ने हामीले अपेक्षा लिएका छौँ साथीहरू। कृपया यदि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र निरन्तर हेर्ने साथीहरू हुनुहुन्छ भने कृपया च्यानलमा प्रतिक्रियाहरू जनाउन नबिर्सिनु होला भन्दै हामीले आजको यो यस भिडियोबाट हामी बिदा हुन चाहन्छौँ साथीहरू।